चारवटा थुम सेजोम तान्याङ, बरबोट, निङबोङ, पेमलिङ अनि समथार थुम सेजोमको आयोजनामा निङमोङ बरबोट सार्वजनिक भवनमा विभिन्न सेजोमहरूलाई लिएर सभा सम्पन्न गरिएको छ। सभामा चारवटा थुम सेजोमका रोङहरूले एलएस ताम्साङलाई समर्थन जनाएका छन्।
तपाईँ लेप्चा ट्राइबल वेलफेयर एसोसिएसनको सचिव हुनुहुन्छ है?
हजुर, म दिल्ली।
तपाईँ यो दिल्लीबाट यहाँ आउनु भएको छ कालिम्पोङ, यो के कारणले आउनुभयो होला, अलिकति बताउनुहोस्।
हजुर, दिल्लीबाट यहाँ आउनुको मेरो मेन मकसद चाहिँ के छ भन्दाखेरि दिल्लीमा यहाँबाट जानुभएको धेरै लेप्चा दाजुभाइ अनि दिदीबहिनीहरू हुनुहुन्छ। अनि उहाँ लेप्चा दाजुभाइ दिदीबहिनीहरूको एउटा इच्छा थियो कि हाम्रो गाउँमा हाम्रो दाजुभाइ दिदीबहिनीहरू जति पनि बस्नुभएको आमा बाबा गरिब हाम्रो जति पनि दिल्लीमा जानुभएको उनीहरू हुनुहुन्छ, जो गरिब दाजुभाइ दिदीहरू उहाँ गएर काम गर्ने गरेको छ होइन, आफ्नो व्यवसाय गर्छ। र उहाँहरूको सल्लाह महत्त्व चाहिँ यो निक्लियो कि भोलिको दिनमा उहाँ दाजुभाइहरू एकदमै कन्फ्युज भइरहेको छ, भोलिको दिनमा हाम्रो सेजुम हाम्रो दाजुभाइ दिदीबहिनीहरू के भएर जान्छ भनेर चाहिँ तपाईँ अलिक राम्रोसँगले बुझ्नुहुन्छ, जान्नुहुन्छ र यो कुरोको लागि सल्युसन निकाल्नुहोस् भनेर चाहिँ म आएको यहाँ।
दिल्लीबाट यो जुन सेजोम तपाईँहरू चलिरहनु भएको रहेछ नि है, त्यसलाई त्यहाँदेखि यता कालिम्पोङलाई तपाईँले कसरी हेरिरहनु भएको छ?
हजुर, दिल्लीबाट हामीले कालिम्पोङलाई हेर्ने भनेको कुरो चाहिँ के छ भन्दाखेरि अब उहाँबाट हेर्दाखेरि त कतिवटा कुरो हामीले देख्छौँ, दुई गुटहरू भएको होइन, कतिवटा अलग अलग भएको चिजहरू पनि भइरहेको छ। तर यहीँ आएर ग्राउन्ड जिरोमा आएर जो काम गर्दाखेरि पिछले मैले 17 दिन यही काम कुरोको लागि मैले एकदमै हाम्रो लेप्चाबाट भन्छ क्योङ क्योङ अनि हाम्रो गाउँ बस्तीहरूतिर गएर बस्दाखेरि चाहिँ बुझ्दाखेरि चाहिँ यो दुई गुट भन्ने कुरो चाहिँ होइन रहेछ। अनि यो कुरो चाहिँ एउटा के भन्छ एक दुईजना मान्छे अनि र सबै लेप्चाहरू अलग यस्तो भएको देखिँदो रहेछ।
फाटो आएको कुरा त अघि आइरहेको छ है, रोङहरूमा फाटो आएको कुरा आइरहेको छ।
हजुर,
तपाईँ यता आएर कुरा बुझ्नुभयो, निरीक्षण गर्नुभयो है, कारण के पाउनुभयो?
मैले यता आएर चाहिँ फाटो भन्ने कुरो चाहिँ हाम्रो अब त्यस्तो फाटो केही पनि छैन। तर अब कोही मान्छेले अब काम गर्दै जाँदाखेरि कतिवटा कुरो गल्ती हुन्छ, एउटा दुईवटा गल्तीहरू हुन्छ, तर अब हाम्रै दाजुभाइहरूले नै बुझेर कतिवटा कुरो सुधार्ने कुरो पनि गर्नुपर्ने कुरो कर्तव्य हो। अनि उहाँहरूले सायद आशा छ कि जतिहरूले फाटो आएको कुरो उहाँले बुझ्नुहुन्छ, उहाँहरूले अगर गर्नुभयो भने चाहिँ यो कुरो चाहिँ राम्रो हो। फाटो भन्ने चाहिँ यस्तो मेरो नजरमा त्यति साह्रो फाटो चाहिँ मैले देखिनँ।
होइन, फाटो आइरहेछ नि अहिले, तपाईँको एलएस ताम्साङको अलग्गै भइरहेछ है, अनि उता युपी छिमेकहरूको अरू ग्रुपहरू अलग्गै भइरहेछ है, यता इन्टा कोर कमिटी पनि गठन भइरहेछ।
तर हजुर होइन,
अनि अहिले तपाईँहरूले दिल्लीबाट एलएस ताम्साङलाई समर्थन जनाउनु भएको छ भन्ने कुराहरू पनि अघि आइरहेछ। दिल्लीको सेजोमले एलएस ताम्साङलाई समर्थन जनायो भन्ने कुराहरू अघि आइरहेछ नि, यो के हो?
हजुर, दिल्लीको यस्तो हो कि अब दिल्लीको ले चाहिँ अब एलएस ताम्साङलाई सपोर्ट गर्ने भन्ने कुरो बेसिकली के हुन्छ भने गाउँ गाउँमा एउटा के विकास हुनु चाहिन्छ होइन। हाम्रो लेप्चा र सेजुमहरू, हाम्रो जति पनि सेजुम भन्नुले एउटा समाज बुझिन्छ हाम्रो लेप्चाहरूको। अन्त त्यसले गर्दाखेरि एउटा फेस हो त्यो। दिल्लीमा चाहिँ अब दिल्लीमा बसेर हेर्दा चाहिँ अब फाटो जस्तो देखिन्छ, तर फाटो यस्तो केही पनि होइन। अनि अर्को कुरो यो हामीले चाहिँ अब एउटा हामीलाई विकास चाहिन्छ, बिना विकास पनि हामीहरू के भन्छ यो कुरोलाई राम्रोसँगले गर्न सक्दैनौँ। केही गाउँमा जति चिजहरू राम्रो खालको विकासहरू भइरहेको छ त्यो कुरोलाई हामीले अलग चाहिँ गर्न सक्दैनौँ भन्ने चाहिँ हाम्रो मेन कुरो।
भनेपछि आज एलएस ताम्साङलाई विभिन्न ठाउँहरूले समर्थन जनाउने कुरा आइरहेछ, के यो कुरा कतिको के हो, अलिक क्लियर गरिदिनुहोस् न।
हजुर हजुर, यो अहिले विभिन्न ठाउँबाट चाहिँ अब ठाउँ भन्ने चाहिँ अब एउटा हाम्रो ब्लक हो। अनि यो ब्लकबाट सबैले समर्थन गर्ने भन्ने कुरो, समर्थन पहिल्यैबाट भइरहेको कुरो हो, सबै उहाँसँगै हुनुहुन्छ। कसै एक दुईजना एक दुईवटा यस्तै गाउँहरू छ जसमा चाहिँ अब कतिवटा कुरोले उहाँहरूलाई बाध्यता भइरहेको होला, सायद आउनु हामीहरू उहाँहरूलाई कन्भे गर्नु नसकिरहेको होला पनि भन्न चाहन्छौँ। अनि यो चाहिँ अब यिनीहरू अब जति पनि रहेको चिज रहेकोहरू एक दुईजना रहिरहेको छ, उनीहरू पनि आइरहेको छ, सबैले समर्थन उहाँलाई दिइरहेको। समर्थन भन्नाले अब कि वो चाहिँ अर्जिनल हाम्रो पहिलादेखि नै हाम्रो लेप्चाहरूको लागि एकदमै हार्डकोर मनले काम गर्नुभएको अनि राम्रो व्यक्ति हुनुहुन्छ।
दिल्ली सेजोम बीजेपी पार्टीको हो भन्ने कुराहरू पनि अघि आइरहेछ।
हजुर, होइन, उहाँ अब यो मैले अघि पनि एउटा सानो उसमा राखेँ यो कुरोलाई चाहिँ के भन्दाखेरि दिल्ली सेजुम अब बीजेपी भन्नुहुन्छ भनेदेखि हामी एउटा सोसल वर्कर हो अनि दिल्लीमा बस्ने हुनुहुन्छ। यहाँबाट अब हाम्रो यो जग्गाबाट एउटा हाम्रो मेम्बर अफ पार्लियामेन्ट जानुभएको छ र उहाँलाई एउटा हामीले यो जग्गाबाट आउनुभएको अनि हाम्रो उहाँको रेजिस्ट्रेसन हामीले गरेको थियौँ दिल्ली वेलफेयर एसोसिएसनको नामले।
अनि त्यो वेलफेयर एसोसिएसनको नामले रेजिस्ट्रेसन गर्दा चाहिँ हामीहरू रेजिस्ट्रेसन भयौँ भनेर चाहिँ हामीले एउटा खदामाला चढाउनु गएको थियौँ। त्यहाँ त त्यसलाई चाहिँ उहाँहरूले अब धेरै प्रकारको मुद्दाहरू बनाए। तर हाम्रो यस्तो खालको कसै हाम्रो अब लेप्चाहरूले कल्चर र आफ्नो उसले आफ्नो पोलिटिक्स खेल्नु सक्छ होला कल्चरले, तर लिटरेचरले पोलिटिक्स खेल्नु सक्छ होला, तर लेप्चाहरूले अहिलेसम्ममा पोलिटिक्स खेलेको भन्ने यस्तो केही छैन। पोलिटिक्स खेल्छ सबै आफ्नो आफ्नो हिसाबले, तर यो यस्तो केही पनि छैन कि हामीलाई कसैले उङ्ली उठाउनु चाहिँ अब यो मिलेन। अब यो उहाँको सोच हो, उहाँले जस्तो सोचेर भन्नुभयो होइन, जसले पनि भन्नुहुँदैछ। अनि उहाँको दिमाग हो, उहाँको दिमागबाट आएको कुरोहरू यो चाहिँ।
बुझ्नुहोस्, साफ साफ बुझ्नुहोस्, यो पैसा तपाईँको गाउँमा, तपाईँको घरमा पुगेको हुनुपर्छ। अनि अब पुग्छ, अब त्यो पैसा पुग्छ, पक्का पुग्छ, ग्यारेन्टी। अघि रेन आज पक्का। Are Government of West Bengal urela, ure plong kala kaisa kingchum darmit khyaka, kingchum darmit tugo khyaka tugo gonu muchona tugo. Hudosa sem sakjingka Government West Bengal ure plong kala kingchum darmit nare adom, kesem, kayudom, abi Bengal desh sogong ka bambu mutanchi songdom, ache matlum, huyudom, khakdam plong ka tholung, are MLLDB re botho ni moyong. यो बङ्गाल सरकारको एउटा सानो अङ्ग हो भनेर तपाईँले बुझ्नुपर्छ, सबैले बुझ्नुपर्छ। र यो जो हाम्रो यो MLLDB छ, यसले बङ्गाल सरकारको जुन सिस्टम छ, कायदा छ, यसको जुन प्रोसिजर्स छ, यसको जुन रुल्स छ, रेगुलेसन छ, त्यो भित्र काम गर्नु जरुरी छ। किनभने बङ्गाल सरकारले हामीलाई फन्ड दिन्छ, होइन? बङ्गाल सरकारले कसले फन्ड दिन्छ? बङ्गाल सरकारले फन्ड दिन्छ, कसले दिन्छ?